जय मसीह साथी, नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 20 अध्यायमा आइपुगेका छौँ। 20 अध्यायको शीर्षक रहेको छ मिश्र देश र कुश देशको विरुद्धमा अगमबानी। जुन साल असुरका राजा सर्गनको हुकुम अनुसार उनका सर्वोच्च सेनापतिले आदेदोतमा आएर आक्रमण गरी त्यो कब्जा गरे, त्यस बेला परमप्रभुले आमोसका छोरा यशैयाद्वारा बोल्नुभयो। उहाँले तिनलाई यसो भन्नुभयो, जा, तेरो शरीरबाट भाङ्रा र उतार र तेरो खुट्टाबाट जुत्ता फुकाल। अनि तिनले त्यसै गरेर तिनी नाङ्गै खुट्टा र खाली खुट्टा हिँड्न लागे। तब परमप्रभुले भन्नुभयो, जसरी मेरो दास यशैया मिश्र र कुश देशको निम्ति चिन्ह र शकुन होस् भनेर 3 वर्षसम्म नाङ्गो र खाली खुट्टा हिँड्यो, यसै गरी नै असुरका राजाले मिश्र देशलाई शर्ममा पार्न मिश्र देशका कैदीहरू र कुश देशबाट निकालेका जवान र बुढा दुवैलाई नाङ्गो र खाली खुट्टा तथा नाङ्गो चाक भई कैदी बनाएर लग्नेछन्। कुश देशमाथि भरोसा गर्नेहरू र मिश्रमा घमण्ड गर्नेहरू डराउनेछन् र लज्जित हुनेछन्। त्यस दिन समुद्रको त्यस किनाराका बासिन्दाहरूले भन्नेछन्, हेर, असुरका राजाबाट बाँच, जसमाथि हामी भर परेका छौँ र जस कहाँ सहायताको निम्ति हामी भागेका थियौँ, तिनीहरूकै हालत यस्तो भएको छ, तब हामी कसरी भाग्न सकौँला? हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।